मङ्गलबार 5 चैत 2075 कान्तिपुर पब्लिकेसनले निकालेको न्युज अनुसार अब एक हप्ताभित्रमै काठमाडौँको सडकहरू र गल्लीहरूका धुलो ब्रुमर मेसिनले टिप्ने भएको छ। राजधानी काठमाडौँको धुलो नियन्त्रण गरी स्वच्छ हराभरा बनाउनका निम्ति कामनपाले 5वटा ब्रुमर मेसिन झिकाएको छ। राष्ट्रिय सभागृहमा पार्क गरी राखिएका यी 5वटा ब्रुमरहरूले टेस्टिङ पनि गरिसकेका छन् र अर्को सातादेखि काठमाडौँमा धुलो टिप्न रेडी अवस्थामा छन्। करिब 10 करोड 89 लाख रकममा यी ब्रुमरहरू दुलिभो इन्टरनेसनल कम्पनी इटालीबाट झिकाइएको हो। यी ब्रुमर सञ्चालन गर्नका लागि भारतबाट ट्रेनरहरू पनि झिकाइसकिएको छ र उक्त टोलीले नेपाली ड्राइभरहरूलाई प्रशिक्षण समेत दिइसकेको छ। यी ब्रुमरहरूको आफ्नो राउट हुनेछन् र यी राउटहरूमा नै यिनीहरूले आफ्नो समय तालिकामा सरसफाइको काम गर्नेछन् भनेर भन्नुभएको छ काठमाडौँ महानगरपालिकाका इन्भाइरोमेन्ट डिभिजनका चिफ हरिकुमार श्रेष्ठले। काठमाडौँमा सयौँको अवस्थामा सङ्ख्यामा बिहान मानिसहरूले गल्ली तथा सडक बढार्ने काम गरिरहेका छन्, तर अब ब्रुमर आएपछि सफाइले झन तीव्रता पाउँछ भन्दा कसैको दुईमत नहोला। यी 5 ब्रुमरहरू विश्वस्तरीय छन्। यी ब्रुमरहरूमा 4वटा बढार्ने मेसिनसहित धुलो तान्ने पाइपहरू जडान गरिएका हुन्छन्। यसरी एउटै ब्रुमरले 10 किलोमिटर सडक सफा गर्छ। विशेष गरी सडकका कुना काप्चामा जम्मा भएका धुलो र फोहोरहरूलाई टिप्छ। यसरी कामनपाले एवं यसका मेयर विद्यासुन्दर शाक्यले आफ्नो बाचा पुरा गरेका छन् र ब्रुमर मेसिनहरू ल्याएका छन्। मेसिनको सही उपयोग होस्, यसलाई निरन्तर रूपमा काममा ल्याइयोस्। काठमाडौँलाई मा विशिष्ट व्यक्तिहरूको आगमनमा मात्र यसलाई परिचालन नगरियोस्। सधैँ दिगो रूपमा काठमाडौँलाई सफा गरियोस्। काठमाडौँलाई सफा सुन्दर र कान्तिपुरी नगरीमा परिणत गरियोस् भन्दै आजका लागि हामी बिदा चाहन्छौँ। धन्यवाद।